मन कमलो छ भने चाहिँ अर्कोमा जानु होला। यो चाहिँ अलिक संवेदनशील विषय छ। एउटा छोरीले, 22 वर्षको छोरीले आफ्नो अनुभव अरूलाई पनि भन्दाखेरि यसले केही फरक पर्छ कि भनेर अनुमति दिनुभएको छ यो सेयर गर्नको लागि होइन। कसरी चाहिँ नि यो भिडियोमा मानिसहरूले आफ्नो यो भर्खरको छोरीहरूलाई चाहिँ नि केटाहरूले फसाइरहेका छन् भन्ने कुरा चाहिँ यसमा विस्तृत रूपमा छ कि कसरी सुरुवात हुन्छ र कसरी चाहेर पनि उनीहरूले के भन्न सक्दैनन्, कसरी उनीहरूलाई चङ्गुलमा पारिराखिएको छ, कसरी फसाइएको छ भन्ने कुरा चाहिँ होइन। एउटा अधवैसे 40 कटेको नजिकको दाइ हुनुहुँदो रहेछ एउटा एकदम सहयोगी, परिवारलाई पनि सहयोगी, अर्को अनि एकदम राम्रो भन्ने यताउता घरको गाउँघर एउटै नजिकै होइन। उहाँको परिवार पनि छ, बच्चा पनि छ, बुढी पनि छ होइन। उहाँले चाहिँ नि राम्रो नराम्रो छुट्याउन सकिरहेको छैन भनेर मलाई सोध्नु भएको के है, के हो भनेर उहाँलाई कन्फ्युज नराम्रो लागिरहेको रहेछ। उहाँले भन्नुभयो, यो दाई हुनुहुन्छ एकजना पर्ने सहयोगी नै हुनुहुन्छ, क्लोज फ्रेन्ड जस्तै हुनुहुन्छ, फ्यामिलीको बारेमा पनि राम्रो बोल्नुहुन्छ, तर दाईको नियत राम्रो लागेन मलाई, उहाँले छोएको मन पर्दैन, मलाई उहाँले टच गर्दा नराम्रो महसुस हुन्छ, अप्ठ्यारो लाग्छ। म एक दिन घरमा एक्लै थिएँ, दाई पनि काम परेर मलाई फोन गरेर घरमा आउनुभयो। त्यसपछि मेरो हात समाउने, पछाडिबाट अँगालो मार्ने भयो र त्यसको नगर्नु मलाई मन पर्दैन भन्दा तर मान्नु भएन। एकछिनसम्म रुमभित्र अँगालो मारेर बस्नुभयो। मैले त्यस्तो नगर्नु भनेर भने तर मान्नु भएन। मैले चाहेर पनि चिच्याउन सक्दैन थिएँ, घर नजिकै वरिपरि कोही पनि नेबर छैन, छिमेकी थिएन, त्यही भएर सहयोग कतैबाट मिल्दैन भनेर एक्लै हुनुहुन्थ्यो त्यो दिन घरमा। दोस्रो दिन पनि काम परेर मलाई फोनै नगरी आउनुभयो दाइ। घरमा कोही थिएन, म एक्लै थिएँ, म सुतिरहेको थिएँ। म सुतेको ठाउँमा आउनुभयो, मलाई ब्ल्याङ्केट माथिबाट अँगालो मार्दै सुत भन्नुभयो। म पनि सुत्छु भन्नुभयो, हामी दुवैजना सुतौँ भन्नुभयो र सुत्दैमा के हुन्छ र भन्नुभयो। मैले त्यस्तो हुँदैन दाइ, त्यो गलत हो भने र म उठेर बाहिर जाउँ दाइ, अहिले कोही मान्छेले देख्यो भने नराम्रो सोध्छ, तर दाइले मान्नु भएन। फेरि हिजोको जस्तै हात समाउने अँगालो मार्दै बस्नुभयो। मैले यस्तो नगर्नु, मलाई मन पर्दैन कति भने, तर मान्नु नै भएन र एकछिन मलाई छोड्नु भयो र खाजा पकाउनु भन्नुभयो। म खाजा बनाउँदै थिएँ, दाइकोले कपालमा छुएको जस्तो गरेर मेरो आफ्नो गुप्ताङ्गमा छुनुभयो दाइको हातले है। अब सुन्दै जानुहोस् है, कसरी चाहिँ नि मानिसले ढाँबा आयो कि अब यता लानु पर्यो, कसरी चाहिँ नि मान्छेले अर्को मान्छेलाई फसाउँछ भन्ने कुरा के है। बिचरा छोरीलाई कति आपत पऱ्यो, अब कसलाई भन्नु नि भएन, पर्खिनु है त। अनि दिदी म के गरौँ, मलाई कुरैले कसलाई भन्न पनि सक्दिनँ, हजुरको भिडियोहरू हेरी गरिबसेको थिएँ, त्यसलाई आर्ट गरेर मलाई भनेको छु भन्नुभयो होइन। नराम्रो भनेर त्यति नराम्रो मान्छे पनि होइन। मैले धेरैचोटि सम्झाएँ दाइलाई, दाइ त्यस्तो नगर्नु, मलाई मन पर्दैन, यो गलत हो, नाइ भनेपछि नाइ हो, बुझ्नु भनेर होइन। तर पनि मैले तपाईँलाई दाइ मानेको छु, सो तपाईँले मलाई नराम्रो सोचेर नराम्रो तरिकाले टच गर्नु मिल्दैन भनेर दाइलाई भन्नु भने होइन। टच गर्दैमा के हुन्छ र, के कस्तो हुन्छ जस्तो कुरा गर्नुहुन्छ। दिदी भनौँ कसलाई भनौँ, उल्टै मलाई नराम्रो सोध्छन् भनी फेरि डर लाग्छ। कहिलेकाहीँ अब दाइ बहिनीको नाताले कहिलेकाहीँ अरू मान्छेले पनि देखा होला नि, सँगै हिँडेको बोलेको भनौँ न, काम परेपछि एउटै गाउँघरमा भन्ने खालको हुन्छ। उल्टो मलाई नै पो त्यो दोष लाउँछन् कि भनेर यो बहिनीलाई चाहिँ नि पिर पर्यो होइन, कस्तो उ भयो मिलाउँदाखेरि। अनि उल्टो मलाई नै फ्यामिलीको अगाडि पनि राम्रो बोल्नुहुन्छ, सबै फ्यामिलीले पनि पत्याउनुहुन्न कि भनेर डर लाग्छ दिदी। दाइले मसँग हुँदा एकदमै डर लाग्छ, दाइले छोएको नै मन पर्दैन मलाई दिदी। धेरैचोटि नराम्रो तरिकाले म एक्लै हुँदा छुने प्रयास गर्नुभएको थियो दिदी। अस्ति म घरमा एक्लै हुँदा आएर नराम्रो तरिकाले छुनुभयो। मैले कति भने त्यस्तो नगर्नु, मलाई मन पर्दैन भनेर, नो मिन्स नो भनेको थाहा छैन भने मैले। दाइले त्यसरी टच गरेको दिनमा मलाई धेरै नराम्रो लाग्यो। के मनमा अनेक प्रश्नहरू उठ्यो कि यो के भइरहेको छ मेरो जिन्दगीमा, कति मेरै पो गल्ती होइन कि हो कि दाइले मलाई यसरी टच गर्नुभएको मलाई मन पर्दैन भन्दा भन्दै पनि हेपेर मैले कसलाई केही भन्दिनँ वा भन्न पनि सक्दैन जस भनेर नि हेप्नु भएको हो कि जस्ता अनेक कुरा खेल्छ मनमा। दिदी दाइले टच गरेको दिन मलाई नराम्रो लाग्यो, रोन मन लाग्यो, किन मेरो साथमा गलत भइरहेको छ किन भनेर आफूलाई नै प्रश्न गर्छु। दाइले भन्नुहुन्छ बहिनी भनेर राम्रो तरिकाले टच गरेको हो मायाले, नराम्रो तरिकाले छुनै छैन नि भन्नुहुन्छ। आफूले यही अप्ठ्यारो फिल हुन्छ दाइलाई छुँदा, के राम्रो के नराम्रो मैले छुट्याउनै नै सकिनँ दिदी। म गलत हो कि जस्तो लाग्छ कहिलेकाहीँ, धेरै नराम्रो लाग्छ, रुन मन लाग्छ। दाइले टच गरेको दिनमा एकदमै नराम्रो महसुस हुन्छ, म के गरौँ, गल्ती कसको छ भन्दिनँ नि दिदी, मैले के गर्दा ठिक होला भन्नुभयो है। अनि मैले चाहिँ यो छोरीलाई पुलिसमा केस गर्नु होइन, पुलिस रिपोर्ट गर्नु, यो त तपाईँलाई त दुर्व्यवहार गरेको, यो त तपाईँको यो त एकदमै गलत भइरहेको छ है, त्यो मान्छेले तपाईँलाई कसरी गरिरहेको छ भन्ने कुरा होइन। अनि मैले चाहिँ नि लयरकोमा कुरा गरौँ भनेर लयरको कन्ट्याक्ट नम्बर पनि पठाइदिएँ है। अनि उसको आफ्नै परिवारसँग कुरा गर्नु, आफ्नै परिवारसँग एक्सप्लेन गर्नु के भइरहेको छ भनेर, किन त्यो मान्छेको चाहिँ नि एकदम नियत नराम्रो हो, अपराधिक गतिविधि होइन। अनि त्यो छोरीले चाहिँ नि अब पुलिसकोमा जान्छु, लयरसँग कुरा गर्छु, परिवारसँग कुरा गर्छु भन्नुभयो। कसैले पत्याउँछ पत्याउँदैन भनेर भन्दा नि आफूलाई चाहिने कुरा, अनि त्यो मान्छेको परिवारलाई पनि भनिदिनु पर्यो यस्तो भइरहेको छ भनेर। त्यो भन्दा पनि त्यो मान्छेलाई त समातेर लानु पर्यो, तपाईँलाई जबरजस्ती गरिरहेको छ नि त होइन। कति सम्झाए यो गलत हो भनेर, फोनमा हुन्छ भन्छ, फेरि चाहिँ नि आएर छुन्छ है, तिमीलाई हेर्दाखेरि फिलिङै कन्ट्रोल हुँदैन भनेर गर्छ भनेर लेख्नुहुन्छ है। ल अब बुझ्नुभयो नि कसरी सुरु हुन्छ हामी बिचमा हिंसा, दुर्व्यवहार, यो मानसिक शारीरिक रूपमा कसरी यौन दुर्व्यवहार भइरहेको छ, यौन शोषण भइरहेको देख्नुभयो नि। अब एउटा कहिले यो 22 वर्षको छोरी आफूभन्दा ठुलो डबल उमेरको मान्छेले ल साथै दिएला, राम्रै उपाय दिएला, राम्रै उपाय भन्नाले मेन्टर जस्तो हुन्छ नि, दाइ भाइको सम्बन्ध होला भनेर चाहिँ नि कुरा गरेको। तर त्यो मान्छेको नियत हेर्नुहोस् त कसरी एक्लै पारेर म चाहिँ नि ब्लक गर्छु सबभन्दा पहिला सोसियल मिडिया कतै के छ भने, अनि परिवारसँग कुरा गर्छु, त्यो मान्छेलाई पुलिस केस हाल्छु। अब त्यति हाल्न सक्ने आफ्नो अब पारिवारिक अवस्था के छ सबै कुराबाट डर धाक, फेरि केटीलाई दोष लगाइन्छ समाजमा होइन, केटाको पैसाको लागि योको लागि तोको लागि भनेर। तर यस्तो कुराहरू चाहिँ नि यसरी नै अहिले नै यो भिडियो हेरिरहँदा पनि कतिजना छोरीहरूलाई, बहिनीहरूलाई, छोराहरूको पनि त्यही हुन्छ क्या, के हुन्छ र यसो उसो भन्दै भन्दै अनि कसैले पत्याउँदैन भन्दै तँलाई नै दोष लाग्छ भन्दै त्यो मान्छेले फोटो खिच्छ, भिडियो खिच्छ, अथवा त्यही कुराले तैँले मलाई यस्तो गरेस् तैँले गरेको भनेर तँलाई नै यस्तो गरिदिन्छु भनेर एकचोटि फुत्का एकचोटि फसाएपछि त्यही कुराको बहानाले ब्ल्याकमेल गर्दै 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 त्यो मान्छेसँग चाहिँ फाइदा उठाउँछ। ल यो कुरा याद गर्नुहोस् न, यो यस्तो मजासँग यो छोरीले लेखेर पठाउनु भएको छ। Thank you छोरी, तपाईँले सहयोग माग्नुभयो र चाँडै नै यो कुरा हल पनि हुन्छ होला। र अरू साथीहरू भएको भए चाहिँ यस्तोमा के गर्नुहुन्छ लेख्नु न है। तपाईँहरूको वरिपरि यस्तो भइरहेको छ भने, तपाईँलाई नै त्यस्तो भइरहेको छ भने चाहिँ के गर्ने भनेर साइबर ब्युरो क्राइममा पनि तपाईँले कम्प्लेन गर्न सक्नुहुन्छ यदि ब्ल्याकमेल गर्न थालेको छ, र पुलिसमा पनि गएर रिपोर्ट गर्न सक्नुहुन्छ। आफ्नो परिवार जब त्यो मान्छेले अर्को मान्छेले फाइदा उठाउँछ, दुर्व्यवहार शोषण गरिरहेको छ, तबसम्म तपाईँको बोली चुप चुप हुन्छ मुख। जब तपाईँले बोल्न थाल्नुहुन्छ र अरूलाई भन्न थाल्नुहुन्छ त्यसपछि सबै कुरा बन्द हुन्छ। आफूले एक्लै मेरै गल्ती हो भनेर सबभन्दा ठुलो कन्फ्युजन भनेको मेरै गल्ती हो किनकि मैले राम्रोसँग बोलेँ, मेरै गल्ती हो भनेर चाहिँ नि यो मान्छेसँग कतै जाँदाखेरि सँगै गएँ अथवा राम्रो माने भनेर त्यो आफूलाई नै तपाईँलाई नै यसमा चाहिँ दोषी ठहराइदिएको छ। तपाईँले आफैलाई चाहिँ कन्फ्युज हुनु, त्यो तपाईँको गल्ती होइन। त्यो मानव मानव नभएर दानव हो, त्यो दानवलाई दानवै हो भन्न सक्नुपर्छ है। यसलाई चाहिँ रोक्नुपर्छ। साथीहरू तपाईँहरू हुनुभयो भने के गरौँ त्यो कुरामा लेख्नु न है।